रेडियो कार्यक्रम उद्यममा नेपाल उद्योग वाणिज्य सङ्घका काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठज्यू, जो चाहिँ एफएनसिसिआईका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पूर्व उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
उपाधि। हवस्, धन्यवाद धन्यवाद।
हजुर, नेपालको समग्र आर्थिक विकासमा यो खालको निर्यात जुन चाहिँ हामी निर्यात भन्छौँ, हामी स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भन्छौँ, तर यसमा जुन किसिमबाट निर्यात हुनुपर्ने हो त्यो किसिमबाट निर्यात हुन सकिरहेको देखिँदैन देशको। हामी चाहना त राखिरहेछौँ, तर यसका समस्याहरू के हुन् सर, के जस्तो लाग्छ यहाँलाई?
समस्या भनेको अब निर्यात मुखले बोलेर मात्र निर्यात हुँदैन, काम गर्नु पर्यो है। कसैलाई पनि निर्यात नबढेकोमा चिन्ता छैन, कसैले पनि चिन्ता भएन भने कहाँ बन्छ। तपाईँले अब भगवान्सँग भेट गर्नु पर्यो भने त शून्य ठाउँमा गएर बसेर जप गरेर बसे पुग्छ होला हेर्नुहोस् है। तर यो भौतिक संसारमा भौतिक काम गर्नु पर्यो भने कर्मै गर्नुपर्छ। त्यस कारणले जुन देशमा हामी नेपालीहरूले हिजोको दिनमा हामीले एक्सपोर्ट गरेन भनेदेखि बिहार युपीमा खानलाई चामल हुँदैन थियो, हामी कहाँ धान चामल निर्यात कम्पनी थियो होइन। आज घट्यो, आज चाहिँ तपाईँको बाहिरबाट हामीले धान चामल खरिद गरेर खानु परेको छ। को जिम्मेवारी त? त्यो जिम्मेवारी कसैले लिन सक्ने, लिनुपर्ने बाध्यता नेपालमा छैन भने निर्यात घटेकोमा निर्यात कम्पनी, निर्यात मन्त्रालय पनि त छैन होइन। कसलाई जिम्मेवारी ठहराउने? त्यस कारण अब आज धान चामल कम्पनीहरू सबै बन्द भयो, निर्यात गर्ने कामहरू झन्झन घटेर गयो। हामी वर्ल्ड WTOमा हामी मेम्बर भयौँ होइन। मेम्बर भएको बेलामा हाम्रो एक्सपोर्ट कति थियो? आज 20 वर्षपछि मेम्बर भइसकेको 20-25 वर्षपछि हाम्रो ठाउँ स्थान कहाँ रह्यो भनेपछि यो जम्मै हामीले चाहेको के हो भन्ने कुरामा हो। मैले अहिले पनि तपाईँ त अब पत्रकार साथीहरू हुनुहुन्छ होइन, संसारमा अरू देशहरूले आफ्नो देशको निर्यात बढाउनको लागि उनीहरू कति चिन्तित छन्, त्यहाँका नेताहरूले के के गरेका छन् भन्ने कुरा स्टडी गर्नु है। त्यस कारणले अहिले जस्तो भारतमा निर्यात गर्नेहरूले राज्यले दिने सब्सिडी 5% 7% दिन्छ, त्यही आधारमा एक्सपोर्ट उनीहरूले गरिरहेको छ, त्यति नै फाइदाले जतिमा किन्यो त्यतिमै बेचिरहेको छ। राज्यले तुरुन्तै आजको भोलि नै सब्सिडी दिन्छ। नेपालमा सब्सिडी दिन्छु भनेको 2% दिनको लागि दाँतबाट चाहिँ नि पसिना झर्छ। अनि तपाईँ हामी एक्सपोर्ट हुने किन भन्नु, एक्सपोर्ट बढ्नु पर्ने जरुरी राज्यले महसुसै गरेका छैन कि त्यो भाषण दिएर हुँदैन। महसुस छ भनेदेखि त त्यो अनुसार काम गरे हुनु पर्यो। त्यस कारणले अब इकन लागिरहेछ। हेर्नुहोस्, इकनको कुरा म तपाईँलाई भनौँ, म पहिलेदेखि वस्तुगत सङ्घबाट सम्बन्धित थिएँ, म वस्तुगतबाटै उपाध्यक्ष पनि भएको।
हजुर।
एक्सपोर्टको जति पनि टिमहरू छन् त्यहाँ हामी महासङ्घले त्यसलाई प्रमोट पनि गरे हो, एक्सपोर्ट यसरी गर्नुपर्छ। नेपालको गार्मेन्टको साथीहरू गएर जमानामा बङ्गलादेशको साथीहरूलाई के भनेछ, हामीले त नेपाल सरकारलाई सब्सिडी दिनुपर्छ, एक्सपोर्ट बढ्छ भनेर आएको छौँ, तिमीहरू पनि कुरा गर भनेर हामीले सिकायौँ, हामी गुरु भयौँ। अब बङ्गलादेशले त्यति बेला त्यो कुरा सिकेर बङ्गलादेशको उद्योग यो गार्मेन्ट एसोसिएसनले राज्यसँग लबी गर्यो, राज्यले जे भन्यो व्यवसायीले त्यही गरेर उनीहरू आज संसारमा सबभन्दा बढी एक्सपोर्ट गर्ने भयो गार्मेन्ट। नेपालमा त्यो भनेर आएका नेपालका गार्मेन्ट व्यवसायहरू हिजोको 10% पनि अहिले एक्सपोर्ट छैन। त्यो चाहिँ नि राज्यले लागू गर्न चाहेन, सकेन, सक्न। यदि एक्सपोर्ट बढाउने हो, यदि राज्य चिन्तित हो भने एउटा काम गरिदिए पुग्छ कि। एउटा काम के त भन्दाखेरि एक्सपोर्ट गर्नेहरूको लागि उनले जति डलर इम्पोर्ट गर्छ त्यो डलरको 5% हामी सब्सिडी तिमीहरूलाई दिन्छौँ भन्ने भोलिदेखि एक्सपोर्ट बढ्छ। अब त्यो सब्सिडी लिनलाई आधी पैसा खर्च गर्नुपर्छ, अनि मात्र सब्सिडी कहिले पाउँछ ठेकान छैन, पाउँछ पाउँदैन ठेकान छैन। अनि 80 करोड रुपियाँ 1 अरब रुपियाँ कति छ बजेट राख्ने सालको, अनि हामी चाहिँ नि एक्सपोर्ट हुनुपर्छ भनेर करार हुन्छ र हामी एक्सपोर्ट 1 खरबको गर्छौँ, 10 खरबको गर्छौँ, हामी 10 खरबको लागि 1 खरब हामी सब्सिडीमा छुटाउँछौँ, ल तपाईँहरू एक्सपोर्ट गर्नुहोस् भन्नुहोस् न, किन गर्दैन? दोस्रो कुरो, हाम्रो उत्पादनको लागत घटाउनलाई राज्यले केही गर्नु पर्यो। एक्सपोर्ट गर्नुहोस् या नेपालमा उत्पादन गर्नुहोस्। हामीले कृषि उत्पादन गर्यो भने एउटा कृषकले एउटा रुख रोप या केही कृषि सम्बन्धी कार्य गर्यो भने उसको लागत कति पर्छ? आज भुटानबाट आलु इम्पोर्ट गर्यो भने ऊ 20 रुपियाँमा बेचिरहेछ। नेपाली किसानले आलु उत्पादन गर्यो 22 रुपियाँ पर्छ भने त्यो किसानले भोलि आयो त्यो आलु रोप्छ त? भनेपछि यो मुखले बोलेर हुँदैन कि आउनुहोस् न, को बस्ने हो हामीसँग बसेर छलफल गर्नुहोस्। हामीले भने जस्तो भएर गरेर यदि एक्सपोर्ट भएन भने हामी जिम्मेवारी लिन्छौँ। ल राज्यले राज्यको जो एक्सपोर्ट गर्छु भनेको छ, जो बस्या छ, उद्योग मन्त्रालय बस्या छ, उद्योग मन्त्रालयमा बस्ने मान्छे साथीहरूले यदि उद्योगको विकास भएन, कृषि विकास मन्त्रालय भनेको छ, कृषि विकास त्यहाँ बस्नेले कृषि विकास गरेन भनेदेखि अनि उनलाई कारवाही गर्नुहोस् न। उद्योग मन्त्रालय वाणिज्य विभाग भनेको छ, व्यवसायले कहीँ बिगार्छ कि अनि उनीहरूलाई चाहिँ कारवाही गरौँ भन्ने नियम बनाउँछ। व्यवसायले कसरी बिगार्छ या बिगार्नुभन्दा अगाडि तर्साएर चाहिँ नि कानुन बनाइरहेछ। कुनै कानुन पाउनु भएको छ तिमीले उद्योग राख, तिम्रो उद्योगको लागि हामी यो यो फेसिलिटी दिन्छौँ भनेर कसैले केही कार्यक्रम गरेको छ, तपाईँको उद्योगलाई के समस्या पर्यो भनेर कहिले बुझ्न आएको छ, सोच्न आएको छ? अनि तपाईँहरू भन्नुहुन्छ उद्योग विकास भएन, उद्योगको उत्पादकत्व बढाउनु पर्यो, उद्योगको लागत घटाउनु पर्यो, अनि हामी अन्तर्राष्ट्रियसँग प्रतिस्पर्धी गर्नलाई तिमीलाई के चाहिन्छ, हामी जे दिनलाई पनि तयार छौँ भनेर राज्यले भन्नुहोस् न। अहिले पनि जुन पनि राज्य आए पनि के भन्छ, निजी क्षेत्रसँग हामी मिलेर जाने, निजी क्षेत्र हाम्रो ग्रोथ इन्जिन हो। के को ग्रोथ इन्जिन के गरेको छ? हामीले कर तिरेको छ भनेपछि कर उठाउनलाई होइन, कर कसरी इभेट गरेको छ, चोरी गरेको छ भने किन चोरी गर्यो भन्ने कुरा कहिले स्टडी गरेको छ? देशभरको सामान आयात भइरहेछ खुल्ला बजारबाट, त्यसलाई रोकेन भनेदेखि त्यो रोक्नको लागि के गरेको छ? हिजो भिसिटिएस लगाएपछि संसारै ठिक होला जस्तो थियो, त्यसपछिबाट फेरि स्टिकर लगाउने भन्यो, अब अहिले यो सालमा आर्मी कोड लगाउने भन्यो। त्यो लगाएको कारणले यहाँ एक्सपोर्ट कति बढ्यो, इम्पोर्ट कति बढ्यो, इम्पोर्ट कति घट्यो, कहिले स्टडी भएको छ? जे खालि व्यवसाय गर्नेलाई दुःख दिएको छ, झन्झट दिएको छ, अनि चाहिँ नि विकास भएन, अनि एक्सपोर्ट भएन।
भनेपछि निजी क्षेत्रको चाहिँ कुरा नै सरकारले सुनेको छैन यसको मतलब, र सरकारसँग खास समन्वय एउटा करको हिसाबले निजी क्षेत्रको कर उठाउने मात्र काम चाहिँ सरकारले गरेको छ कि के?
निजी क्षेत्रप्रति सरकारले कर उठाउने त छँदैछ, कर सही कर उठाउनु पर्यो, उठाएको कर सही ढङ्गमा प्रयोग हुनु पर्यो, बुझ्नु भएन? नेपाली जनताहरू, म कर भने त निजी क्षेत्रले मात्र तिर्ने होइन, कर त सबैले तिर्छ। आज नेपालमा कसले काम गर्छ? तपाईँ हामीले 20 लाखभन्दा बढ्ता कमाएपछि 40% राज्यले कर उठाउँछ आयकरको रूपमा, अनि प्रत्येक उपभोक्ताले 13% भ्याट उठाउँछ, 13% भ्याट तिर्नुपर्छ। अनि चोरी पैठारी भएर सामान आएकोलाई राज्यले कन्ट्रोल गर्न सक्दैन भनेपछि राज्यले विभेदकारी नीति अपनाएको छ। तपाईँले कर तिरेको सामान खरिद गर्नु तपाईँसँग 13% बढी कर ल्याएको छ, चोरेर ल्याएको सामान छ भने त करै ल्याएको छैन सरकारले। त्यो कन्ट्रोल गर्न राज्य सक्षम भयो कि भएन? अब अहिले कर बढी उठ्याएको छ, घटी उठ्याएको छ, अहिले डलरको भाउ बढाएको छ, कर बढी उठ्याएको छ। हिजोको दिनमै सामान आज के भइरहेछ के भइरहेको छैन, केही तथ्याङ्क छ राज्यसँग, सही तथ्याङ्क? त्यस कारणले यी कुराहरू हामीले कुरा गर्नेको कुरा हो, हेर्नुहोस् है।
भनेपछि हजुर।
त्यस कारणले राज्य बसौँ या निजी क्षेत्र बसौँ, आइडिया भएको मान्छे बसौँ, राज्यले चाहेको के हो, नेताहरूले चाहेको के हो, प्रत्येक नेपाली यदि समृद्धि बन्ने हो भने नेपाल जस्तो सानो देश समृद्धि बन्न सक्छ। राज्यको के पोलिसी हो त्यो पोलिसीमा बसेर हामी निजी क्षेत्र लगानी गर्न तयार छ। तर यहाँ काम गरेपछि निस्किन गाह्रो, काम गर्न सुरु गर्न गाह्रो। अहिले अब तपाईँलाई समस्या भनौँ भने कति समस्या भन्नु, स्टार्टिङमा तपाईँसँग अलिकति तपाईँले अब आफ्नो पेसा अनुसार कृषि कामै गर्नुभएको छ या जागिरै खानु भएको छ होइन, अलिकति तपाईँले अब पैसा जोगाएर गर्नुभयो, लगानी गर्छु भन्नुभयो होइन। लगानी भने के 20% हामी लगानी गर्छौँ, 80% बैङ्कबाट पैसा लिन्छौँ भन्छ होइन। बैङ्कबाट सबभन्दा पहिला त तपाईँले दर्ता गर्नु पऱ्यो भने 3 ठाउँमा दर्ता गर्नुपर्छ। स्थानीय निकायमा दर्ता गर, अनि प्रदेशमा दर्ता गर, अनि नेपाल करमा दर्ता गर, केन्द्रमा दर्ता गर, कि त ओसिआरमा पनि दर्ता गर, फेरि सम्बन्धित संस्थामा दर्ता गर। एक ठाउँमा दर्ता गर्ने गरिदिनुहोस् न भने हो। उद्योग वाणिज्य महासङ्घ र अर्थ मन्त्रालय बिचमा त्यो एग्री भएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। हेर्नुहोस् है, दर्ता भइसकेपछि अब तपाईँले बैङ्कको खाता एउटा खोल्नु पऱ्यो भने 5वटा बैङ्कमा खाता खोल्नु पऱ्यो भने एउटा होइन, केवाइसी 5 ठाउँ भर्नुपर्छ, एक ठाउँ भरे पुग्ने गरिदियो। हामीले ट्याक्समा भर्नु पऱ्यो भने ओसिआरमा दर्ता गरेपछि त्यो त अहिले डिजिटल जमाना हो। मैले कहाँ सुने आज हिजो अस्ति डिजिटाइजेसन जुन छ, डिजिटल सिग्नेचरलाई मान्यता दिएको छैन भनेको छ, मुद्दा परेको छ। डिजिटल सिग्नेचरले घुस खान पाइँदैन, मान्छे फेरि जानु पर्दैन, सर्टिफिकेट अनलाइन दिन सकिन्छ है। त्यस्तो कुरोलाई इम्प्लिमेन्ट गर्नु पर्यो, मान्छेहरूलाई सर्भिस दिनु पर्यो राज्यले। अब अहिले दर्ता गर्दाखेरि हामीले स्थानीय निकायमा दर्ता गऱ्यौँ, प्रदेशमा दर्ता गऱ्यौँ, माथि दर्ता गऱ्यौँ भनेदेखि उनीहरूले त्यो दर्ता गरे बापतमा के सर्भिस दिन्छ त जनतालाई होइन?
भनेपछि अहिले 1 रुपियाँमा 1 डलरमा सिङ्गापुरमा उसमा कम्पनी खोल्न सकिन्छ। नेपालमा 35 लाख पुँजी राख अनि मात्र खर्च खोल्नु पाइन्छ, अनि त्यो पैसा देखाउनुपर्छ, अनि त्यो पैसा फेरि के भन्छ कहाँबाट ल्यायो देखाउनुपर्छ। अनि त्यसपछि फेरि त्यो दर्ता गरिसकेपछि होइन, दर्ता त हामीले पैसा जति चाहिन्छ त्यति राख्ने हो।
स्रोतको देखाउनु पर्यो, खुलाउनु पर्यो।
तपाईँ कपडाको काम गर्यो भने यति पैसा दिनुपर्छ, तपाईँ सुन चाँदी काम गर्यो भने यति राख्नुपर्छ भन्ने राज्यले भन्ने कि म काम गर्नेले भन्ने?
भन्नाले 1990देखि चाहिँ हामी प्राइभेट पब्लिक पार्टनरसिप भनेर भन्यौँ योजना, तर खास रूपमा चाहिँ हाम्रो
पब्लिक प्राइभेट पार्टनरसिप होइन, 90देखि हामीले ओपन पोलिसी भने हो, खुल्ला बजार अर्थतन्त्र भनेको थियो।
खुल्ला बजार नीति ल्याउँ चाहिँ। हजुर
अब हामी कुन बजार अर्थनीति थाहा छैन हामीलाई।
हजुर
हेर्नुहोस्, खुल्ला बजार अर्थनीति 90को दशकमा लिएको कारणले जुन एउटा बेसमेन्ट तयार भएको छ, जुन एउटा आधार तयार भएको छ, त्यही आधारमा खडा भएर आजसम्म बन्या हो।
हजुर
त्यसलाई त्यो दाँत फुकाले जस्तै गरेर त्यसपछि आउने मन्त्रीहरू सबैले त्यसमा दिएको औद्योगिक व्यवसाय ऐनको प्रावधानहरू धमाधम निकाल्यो, हेर्नुहोस् है।
हजुर।
अनि त्यो निकालेपछि त यो हालत हुनु त स्वाभाविक हो, डाटाले बोल्छ।
भन्नाले डब्लुटिओको जुन हामी सदस्य राष्ट्र छौँ, सन् 2026मा चाहिँ हामी ग्रेजुएसन गर्दैछौँ, विकासोन्मुख मुलुकबाट विकासशील मुलुकमा जाँदैछौँ, डेभलपिङ कन्ट्री हुँदैछौँ होइन। योमा चाहिँ कस्तो लाग्छ यहाँलाई, यो व्यवसाय कस्तो होला चाहिँ हाम्रो अहिलेको अवस्थाले गर्दाखेरि?
यति होइन, होइन, यति भनिरहँदाखेरि तपाईँ के हो त भन्दा अब भएन भएन भन्ने मात्र होइन, नभएको पनि केही पनि भएन भन्ने पनि छैन।
हजुर हजुर हजुर।
निजी क्षेत्रले आफ्नो तरिकाले गरिरहेछ, बाँच्नै पर्यो। जो यहाँ बस्न सकेन उनीहरू बाहिर गइरहेछन्, जो बस्न सकेका छ उनीहरूले जे पनि सहेर यहाँ काम गरिरहेछ। राज्यले पनि के पनि गरेन भन्ने होइन, तर जुन स्पिडमा हुनुपर्ने थियो त्यो स्पिडमा भइरहेको छैन। जुन आशयले काम भएको छ त्यसको रिजल्ट निस्किरहेको छैन।
त्यसो
कोही न कोही दोषी छ, त्यो दोषी लिनलाई कोही पनि तयार छैन। तपाईँ भन्नुहोस्, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर जोसुकै होस्, मेरो पालोमा राम्रो भएको छ, मेरो नेपाल सरकारले राम्रो गरेको छ भन्ने छैन। हिजोकोले के गर्यो त्यसलाई कन्टिन्यू गर्ने भन्ने पनि छैन, होइन। सरकार भने त के छ, कन्टिन्युटी हो, कन्टिन्युटी हो, होइन।
भन्नु असल कामको त फलो गर्नुपर्ने हो,
सरकार भनेको गएको सरकारले केही काम गरेको छ भने त्यसको लागि अर्को चाहिँ अविच्छिन्न उत्तराधिकारी हो, होइन, हो, निरन्तरता हुनु तर छैन नि त्यो।
निरन्तर हुनु पर्यो, चल्नु पर्यो।
त्यस कारणले सबभन्दा अब हामी दलगत राजनीतिमा छौँ। हाम्रो खुल्ला बजार अर्थतन्त्र भने के हो, अहिले समाजवाद उन्मुख अर्थतन्त्र भने के हो?
हजुर।
जसले बढी कमायो उसँग बढी कर लिने समाजवाद अर्थतन्त्र हो। तर कमाउनलाई सजिलो गरिदियो भने अनि राज्यले पैसा बाँड्नलाई पनि पैसा हुन्छ, होइन। कमाउन नदिने अनि राज्यले पैसा खर्च गर्छु भन्छ, खर्च बाँड्न त सक्दैन। त्यस कारणले यो कुरालाई एकदम बसेर मिहिन ढङ्गले डिस्कस हुनुपर्छ।
भन्नाले हाम्रो समाजवाद अर्थोन्मुख व्यवस्था भनेर जुन हामीले संविधानले परिकल्पना गरेको छ, त्यसको विषयमा पनि खासै हामीले चाहिँ छलफल पर्याप्त मात्रामा गर्न सकेका छैनौँ, त्यो निश्चित रूपमा छैन।
के हो त्यो? त्यो जसले त्यो लेखेको छ नि, जसले त्यो लेख्नु भएको छ, उहाँहरू जुन सांसदहरू हुनुहुन्छ, उहाँहरूले जिन्दगीभर उहाँहरूले माननीयको पदवी पाउनु भएको छ है, उहाँहरूको माननीय कहिले पनि जाँदैन।
हजुर हजुर।
भनेपछि माननीय उहाँहरूले जुन पद लिनुभएको छ, उहाँहरू जम्मैजना बसेर यो शब्दको अर्थ यो हो, यो यसरी हुन्छ, यसले जनतालाई यसरी सहयोग गर्छ भन्ने कुरा भन्नु पऱ्यो नि, होइन।
भनेपछि पर्याप्त रूपमा पार्टीमा यो छलफल हुनु पनि सकेका छैन।
हामी अहिले के छ, नेताहरूले विदेशीहरू आएपछि हामी खुल्ला बजार अर्थतन्त्रमा छौँ भन्छ, होइन। अब ऊ भएन भनेदेखि खुल्ला बजार अर्थतन्त्र, अहिले चाहिँ तपाईँ उनलाई चाह्यो भने फेरि समाजवाद अर्थतन्त्र। त्यस कारणले अडियन्स हेरेर बोलेर हुन्न, एक ठाउँमा हेर्नु पऱ्यो लाग्यो।
हजुर हजुर। यो यहाँलाई चाहिँ रेडियो कार्यक्रम उद्यमीमा सातै प्रदेशका श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपालमा चाहिँ युवाहरू चाहिँ अब अहिले विदेश पलायन हुने छ, उद्योग छैन भन्ने खालको एउटा किसिमको रोजगारी छैन भन्ने भाष्यताको निर्माण जस्तो खालको देखिन्छ। हेर्दाखेरि सबै युवाहरू 4000को हाराहारीमा दैनिक गइरहेको देखिन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ? यो अहिलेको नेपालको अहिलेको आर्थिक अवस्थालाई सातै प्रदेशको रेडियो सुनेर बस्ने श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, श्रोताहरूलाई त के छ, हेर्नुहोस्, यहाँ लगानी गर्न एकदम होसियारीपूर्वक लगानी गर्नुहोस्, आफ्नो पैसा डुब्ला। हेर्नुहोस् है, यहाँ काम गर्नुभन्दा निस्कनलाई गाह्रो छ कामबाट, यो यथार्थ हो। त्यस कारणले यहाँ अपर्च्युनिटी छ, राज्यले पोलिसी लिने पोलिसीमा नीतिगत स्थिरता हुनु पर्यो। यो पोलिसी अर्को 5 वर्षलाई कोही पनि अर्थमन्त्री आएर पनि चेन्ज गर्दैन भन्नुहोस्, अनि लगानी आउँछ। हेर्नुहोस् है, हो।
भनेपछि राजनैतिक अस्थिरताको कारणले पनि।
त्यस कारणले अहिले राजनीतिक अस्थिरता होइन, राजनीतिक अस्थिरता संसारमा जहाँ पनि हुन्छ, राजनीतिक अस्थिरता भन्दिनँ म, पोलिसीगत अस्थिरता हो।
हजुर हजुर
पोलिसीगत गलत काम गरेको पछि त्यो गलत काम गरेको कारणले गर्दाखेरि नोक्सान भए पनि, राम्रो काम गर्नेले राम्रो भए पनि त्यसको पारिश्रमिक दिने पनि छैन र सजाय दिने पनि छैन।
रिवार्ड एन्ड पनिसमेन्ट भन्ने खालको हाम्रो खालको खासै हुन सकेन नीति।
त्यस कारणले नीतिगत निर्णय गर्नेको लागि भनेको मैले।
हजुर।
अब हामीले यदि गलत काम गऱ्यौँ भने हामीलाई त पनिसमेन्ट हुन्छ। हामीले गलत लगानी गऱ्यौँ, हामी नोक्सानमा पर्छौँ, हाम्रो के फिनान्सियली नै लस हुन्छ, हामीले गरेको निर्णय गलत भयो भन्ने। तर राज्यले गरेको गलत निर्णयको कारण हामी पीडित भयो, जनता पीडित भयो भने कसले उसलाई त्यो पोलिसी बनाउनलाई थोरै कारवाही हुन्छ। उसले त नीतिगत निर्णय मैले राम्रो गरे हो भन्छ, भएन त के गर्नु। त्यस कारणले अहिलेको अवस्थामा लगानी गर्नुहोस्, नेपालमा अपर्च्युनिटी छ, तर होसियारीपूर्वक लगानी गर्नुहोस्। राज्यले राम्रो नीति बनाओस्, राज्य बनायो भने नेपाल जस्तो सानो देश समृद्धि बन्न, नेपाल जस्तो सानो मुलुक चाहिँ नि दुई देशको बिचमा स्ट्राटेजिकल्ली बसेको छ, सबै नेपाली समृद्धि बन्न गाह्रो छैन।
हजुर, रेडियो कार्यक्रम उद्यमीमा आफ्नो अनुभव, भनाइ, समय र जानकारीका लागि नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, thank you sir.
के तपाईँको के नाम हो?
म।